नमस्कार, गुड मर्निङ एभ्रीबडी भन्न चाहन्छु। आज रामनवमी अथवा चाहिँ चैते दसैँ भन्ने पनि गर्छन्। चैते दसैँ सबैलाई शुभकामना पनि छ। त्यति मात्र होइन, अब चाहिँ आजको दिन नयाँ सरकार पनि बन्दैछ। यसमा चाहिँ म एकदमै खुसी छु। म मात्रै होइन, आम नेपाली, आम सर्वसाधारण सबैजना खुसी हुनुहुन्छ होला। त्यसमा चाहिँ अब सरकारमा को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ धेरैजना मानिसहरूलाई थाहा पनि होला। अब पुरानो अनुहार छैन, होइन, नयाँ अनुहार छ। किनकि अहिलेसम्म हामीले धेरै वर्षदेखि यो कुरालाई चाहिँ वेट गर्दै आएका थियौँ, कुर्दै पनि आएका थियौँ। त्यसैमा पनि हामी नयाँ आउँदैछ भन्नेमा पनि हामी खुसी नै छौँ। त्यति मात्रै होइन, अब त्यसमा चाहिँ अब घोषणै गर्नुभएको छ बालेन्द्र शाह अब आउँदै हुनुहुन्छ भनेर निर्वाचन हुनुभन्दा अगाडि नै घोषणा हुनुभएको थियो। त्यो मात्रै होइन, म ठ्याक्क यो पछाडि देखिएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मकैबारीमा छु। मकैबारीमा छु र मैले भन्न खोजेको कुरा के हो भने योभन्दा जति पनि अगाडिका सरकारहरू थिए, यसमा चाहिँ हामीले खेती गर्दै गर्दा अथवा मैले खेती गर्दै गर्दा यसमा पाएको दुःख, मलको, बिउको, बिजनको र मूल्य वृद्धिको दुःख अब आउने नयाँ सरकारबाट त्यही नदोहोरिएला भन्ने एउटा खुसी पनि छ। त्यसकारण चाहिँ जति बेला चाहिँ हामीले उत्पादन भएर यसको खर्च घटाएर आम्दानी हुनुपर्ने हो, अहिलेसम्मको सरकारबाट चाहिँ हामीले त्यो प्राप्त गर्न सकेका थिएनौँ। अब त्यसमा चाहिँ विभिन्न भित्री कुराहरू, अब कति के खर्च भन्ने कुराहरू त अब सबैले मोटामोटी रूपमा बुझि नै सक्नु भएको होला। तर जति हामीले चाहिँ खर्च गर्छौँ, त्यो खर्च गरेर यसबाट उत्पादन भएको सेल गर्दाखेरि जुन सेल हुनुपर्ने मूल्य हो, त्यो मूल्य नै हामीले वृद्धि अथवा त्यो मूल्य नै पाएका थिएनौँ। त्यसकारण चाहिँ अब पाइन्छ कि भन्ने ढुक्क पनि छ। अब नयाँ सरकार आउँदैछ, नयाँ सरकारबाट चाहिँ मुख्य गरी हामी जस्ता युवा, हामी जस्ता मानिसहरू, यो क्षेत्रमा लाग्ने मानिसहरू पक्कै पनि अब आउने सरकारबाट चाहिँ आशावादी छन् र खुसी पनि छन्। त्यही कारणले यसको नै वृद्धि होस् अथवा हामी जस्ता युवा यसमै लागुन् र विदेशी बाध्य नहोस्। अझ विदेश गएर पनि खेती कोरिया जाने मान्छेहरू प्रायः जसो खेतीमै काम गर्छन्। उहाँ दुःख गरेको मान्छे यहाँ चाहिँ दुःख त गर्छ, तर त्यसको चाहिँ मूल्य पाउन अथवा बजार पाउन चाहिँ मुस्किल थियो। अब चाहिँ नयाँ सरकारबाट अपेक्षा त्यही नै गरेका थिए र त्यो अपेक्षा अब पुरा हुँदैछ। सरकार मात्र बनेर भएन, सरकारले ल्याउने हामी जस्ता युवाको लागि र किसानको लागि त्यो नीति पनि बनोस् भन्ने आशा पनि छ र त्यो अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र सबैलाई धेरै धेरै धन्यवाद। र यस्तो अवस्थामा सरकार बन्दैछ ताकि सबै नेपालमा रहेका व्यक्तिहरू त्यसै पनि खुसी हुनुहुन्छ। त्यो मात्रै होइन, विदेश गएर बाध्यताले काम गर्ने व्यक्तिहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने लाग्छ र खुसी पनि हुनुपर्छ, आशा पनि गर्नुपर्छ, लक्ष्य पनि लिनुपर्छ। त्यसकारण चाहिँ अबको बालेन सरकारले पक्कै पनि यी व्यक्तिहरूलाई हेर्नेछ र यी चाहिँ यस्ता जमिनहरू पक्कै पनि खेर जाने छैनन्। यिनले जे मूल्य पाउनुपर्ने हो यहाँबाट उत्पादन भएको वस्तुले त्यो मूल्य पक्कै पनि पाउनेछ भन्ने मलाई लाग्छ। र धेरै धेरै धन्यवाद त आज चैते दसैँ भएको कारणले पनि सबै आम नेपाली सर्वसाधारणलाई वर्षै पछि आउँछ, त्यसलाई दिन चाहन्छु। त्यो मात्रै होइन, नयाँ सरकार बन्दैछ, नयाँ सरकारमा पनि रास्वपा पार्टीलाई र रास्वपा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र सबैले भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला र आफ्नो प्रतिक्रिया पक्कै पनि कमेन्टमा दिनु होला। त्यो प्रतिक्रिया चाहिँ मैले वेट गरिरहेको हुन्छु। धन्यवाद।